जय मसीह सबैजनालाई। आइ सबैजना सन्चै हुनुहुन्छ होला परमेश्वर कृपाले। सो हजुरलाई स्वागत छ रिड बाइबल विथ मार्थामा। म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूलाई पढेर सुनाउनको निम्ति। सो सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि हजुरले लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। योभन्दा अगाडि चाहिँ हामीले 34 अध्यायसम्म पढेका थियौँ भने आज चाहिँ हामी 35 अध्याय मात्र पढ्नेछौँ। सो सुरु गरौँ। शबाथ दिनको विधि। मोशाले इजरायलीहरूका सारा समुदायलाई भेला गराएर तिनीहरूलाई भने, परमप्रभुले आज्ञा गर्नुभएका तिमीहरूले गर्नुपर्ने कुरा यिनै हुन्। 6 दिनसम्म काम गरियोस्, तर सातौँ दिन चाहिँ तिमीहरूका निम्ति पवित्र हो। त्यो परमप्रभुको निम्ति शबाथ हो। कसैले त्यस दिन काम गर्यो भने त्यो मारियोस्। तिमीहरूका कुनै घरमा पनि शबाथमा आगो नफुक्नु। पवित्र वासस्थानको लागि सामग्री। मोशाले इजरायलीहरूका सारा समुदायलाई यसो भने, परमप्रभुले आज्ञा गर्नुभएको कुरालाई यही हो। आफ्ना बीचबाट परमप्रभुको निम्ति भेटी ल्याऊ। राजी खुसीसँग दिन चाहनेले परमप्रभुका भेटीको रूपमा यी कुरा ल्याओस्। सुन, चाँदी र काँसा, निलो बैजनी, रातो धागो र मसिनो सुती कपडा र बाख्राको पुतला, रातो रङले रङ्गाएको भेडाको छाला, सिलाका छाला र बबुल काठ। प्रकाशको निम्ति तेल र अभिषेक गर्ने तेलको निम्ति र सुगन्धित धूप निम्ति मसला, एपोद र छातीपातामा जड्नको लागि आनिक्स र अरू मणिहरू। तिमीहरू मध्येका जति निपुण छन् तिनीहरू सबै आएर परमप्रभुले आज्ञा गर्नुभएका सबै कुरा बनाउन्। पवित्र वासस्थान र त्यसको पाल पालका छत, अङ्कुशेहरू, फल्याकहरू, बारहरू, खम्बाहरू र आधारहरू, सन्दुक र त्यसका डन्डाहरू, कृपा आसन र छेक्ने पर्दा, टेबिल र त्यसका डन्डाहरू र त्यसका सबै पात्रहरू र उपस्थितिको रोटी, बत्तीको निम्ति सामदान र त्यसका दियाहरू र बत्तीको निम्ति तेल, धूपको वेदी र त्यसका डन्डाहरू, अभिषेक गर्ने तेल, सुगन्धित धूप, पवित्र वासस्थानको ढोकाका पर्दा, होमबलिको वेदी र त्यसका काँसाको जाली, त्यसका डन्डाहरू र सबै पात्रहरू, काँसाको धुने भाटा त्यसका खुट्टासमेत, चोकका पर्दा र त्यसका खम्बाहरू र त्यसका आधारहरू, चोकको मूल ढोकाको निम्ति पर्दा, पवित्र वासस्थान र चोकका किलाहरू र तिनका डोरीहरू, पवित्र स्थानमा सेवा गर्नका निम्ति बुनेका पोसाकहरू, हारून पुजारीहरूको निम्ति पवित्र पोसाकहरू र पुजारीको काममा सेवा गर्नलाई तिनका छोराका पोसाकहरू। तब इजरायलका सारा समुदाय मोशाका समुदायबाट प्रेरणाले भरिए र जसका मन इच्छुक भए तिनीहरूले भेट हुने पालको काम, त्यसका सबै सेवाका काम र पवित्र पोसाकको निम्ति परमप्रभुको लागि भेटी ल्याए। राजीखुसी मन भएका पुरुष र स्त्री दुवैले सबै किसिमका सुनका गहना ल्याए पनि पिन, कुण्डल, औँठी र सिँगारका सामानहरू। तिनीहरूले आफ्ना सुन परमप्रभुलाई डोलाउने भेटीको रूपमा चढाए। जससँग निलो बैजनी, रातो धागो, मसिनो सुती कपडा, बाख्राका पुतला, रातो रङ रङ्गाएका भेडाका छालाहरू र सिलाका छालाहरू थिए, ती ल्याए। चाँदी र काँसाका भेटी चढाउने सबैले परमप्रभुको निम्ति भेटीको रूपमा ल्याए। जस जसकहाँ सेवाको कुनै कामको निम्ति बबुल काठ थियो, त्यो तिनीहरूले ल्याए। आफ्ना हातले कातेका निलो बैजनी, रातो धागो र मसिनो सुती कपडा हुने निपुण स्त्रीले पनि ल्याए। राजीखुसीसँग गर्न चाहने र दक्ष भएका स्त्रीहरूले बाख्राका पुतला काटे। नायकहरूले एपोद र छातीपातामा जड्नका निम्ति आनिक्स र अरू मणिहरू ल्याए। बत्ती, अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति मसला र तेल ल्याए। परमप्रभुले मोशाद्वारा आज्ञा गर्नुभएका सबै कामका निम्ति मनमा इच्छुक भएका इजरायलीहरूका हरेक स्त्री र पुरुषले राजीखुसीका भेटी ल्याए। तब मोशाले इजरायलीहरूलाई भने, हेर, परमप्रभुले यहूदाको कुलका हूरका नाति उरीका छोरा बजलेललाई बोलाउनु भएको छ। उहाँले तिनलाई परमेश्वरका आत्माले सीप, दक्षता र सबै किसिमका कारिगरीको ज्ञानले परिपूर्ण पार्नुभएको छ। तिनले सुन, चाँदी, काँसाका कलापूर्ण आकार कोर्ने, पत्थर काट्ने र जड्ने, काठ खोप्ने र सबै किसिमका कारिगरका काम गरून् भन्ने ध्येयले हो। तिनले र दानका कुलका अहीसामाका छोरा ओहोलीआबले अरूहरूलाई सिकाउन् भनेर उहाँले तिनीहरूलाई प्रेरणा दिनुभएको छ।
तिनीहरूले सबै किसिमका शिल्पकारी चित्र बनाउने काम, निलो बैजनी, रातो धागो र मसिनो सुती कपडामा बुट्टा भर्ने र बुन्ने काममा सबै किसिमका शिल्पकारी र कलाकारका निपुण काम गरून् भनी तिनीहरूलाई उहाँले दक्षताले परिपूर्ण पार्नुभएको छ। Thank you so much हजुरले आजको वचन सुनिदिनु भएकोमा। परमेश्वर हजुरलाई प्रशस्त आशिष दिनुभएको। जय मसीह सबैजनालाई।